पर्पज त हुनु पर्यो नि त।
त्यो बिना झारो कहाँबाट हुन्छ त?
बिना झारा। पर्पज गर्ने तरिका पनि थाहा होइन यिनीहरूलाई। यस्तो हो त।
अरे।
यहाँ चाहिँ यस्तो थिन्थ्यो बाटो होइन, यहाँ चाहिँ लास्टै माटोहरू आएर।
अहिले त टक्क टक्क आएको कम धोयो हामीलाई हल्का ड्याया।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आजको भिडियो चाहिँ दाउरा जान लागेको छौँ है। त्यही भएर चाहिँ कुम्लो त देखिने कुरो भइहाल्यो नि त।
कुम्रो नदेख्न या।
आज चारजना पाँचजना भएर चाहिँ दाउरा जाँदैछु ठ्याक्कै।
भोकै जानु हो नि फेरि।
त्यही भएर चाहिँ होइन गाइस, ठ्याक्कै बाटोमा चाहिँ भाइ भेटिएको छ।
भाइ चाहिँ जालो काटिराख्दैछ।
ए लोडलास
भाइ।
होइन गाइजहरू, आज चाहिँ पाँचजना भएर ग्याङ बनाएर दाउरा जाँदैछु गाइज, दुईवटा बन्चरो लिएर।
अब यसरी गएको छौँ है।
एक घन्टा यो एक क्विन्टल बन्छ रे।
आमा नै।
आमा नि उता।
सो गाइज अहिले चाहिँ होइन हामी चाहिँ यता माथिल्लो जान पुग्न लागिसक्यौँ है। माथिल्लो जानु पनि होइन, यो कहाँ अरे गौरी भन्दा
रोट तल्लोपट्टि जान।
तल्लो जानु हो है। हामी चाहिँ सबैजना मिलेर आजको यात्रा सुरु हुँदैछ गाइज है।
साँझै हुन्छ फेरि आइफाई।
आउने चाहिँ साँझै हो, बत्ती बाल्दै आउने हुन्छ होला जस्तो लाग्यो मलाई।
यत्रो मानो बन्चरो लगेको छ अनि यत्रो दाउरा काट्ने हो।
बहिनीले त फेरि चटपटे पसल पनि लगेछ है।
हो त, भोक लाग्न सक्छ नि।
त्यही भएर पनि त चटपटे पसल लगेछ।
तिमी सिधा भएको त्यहाँ गग्रियामा गयो अरे।
गाइजहरू हाम्रो चाहिँ भन्नुहोस् केही कुराहरू, आजको दाउराको प्लान के कस्तो होला?
खानु मार खायो अरे। आज दाउरा पलाम के हुँदो, दाउरा चिरो दाउरा ल्याउने।
अरू बोल्न जान्दैनन् क्या गाइज।
अरू बोल्न जान्दैनन् कि तथा नाम बोलिदिइहाल्छ
के त्यो?
अनि बोलाउने म।
त्योमा केही। भाउजू बाहेक अरू कोहीले बोल्न जान्दैनन् गाइज।
मेरो बुढीले
सो गाइज अहिले चाहिँ हामी होइन यतै दैचा पानी खाने ठाउँमा पुग्यौँ है।
कता
अनि गाइजहरू यहाँ चाहिँ रोड आएको छ, त्यही भएर चाहिँ लास्टै
बुढीलाई पनि यसरी जिस्काउने हो।
यहाँ त एकचोटि फोनमा प्र्याङ्क गरिदिएको होइन बहिनी।
मलाई फेरि त्यही भन्यो, कोइला नपाएर मलाई प्र्याङ्क गर्ने उसले।
स्टारबाट।
मेरो के हो यो?
बोयफ्रेन्ड
त यसरी फुलाउने।
पर्पज खै त, पर्पज त हुनु पर्यो नि त।
त्यो बिना झारो कहाँबाट हुन्छ त?
बिना झारा। पर्पज गर्ने तरिका पनि थाहा होइन यिनीहरूलाई। यस्तो हो त।
अरे।
जस्ट हल्का रमाइलो गाइज।
मेरो बुढाले दिए।
आन्टी पनि दुई माछुरी आएको रहेछन्।
मेरो बुढाले दिए थाहा क्या।
पर्पोज गरिदिन गौरीले ल सिर्जनालाई।
मलाई नि फोनबाट प्र्याङ्क गरेको क्या, त्यही भएर जिस्काउने पुरै कहाँ हो क्या घर आज चार त आउने क्या सिर्जनाले पहिला अस्ति हिजो रै अस्ति साँझ चिन्ने नै तैँले बोले नै क्या स्टाइल पार्ने क्या चिन्ने जस्तो बोली भयो यस्तोसम्म प्र्याङ्क
दागै नचिनिने तरिकाले यसैबाट जाने हो कि? सो गाइज अहिले कहाँ यहाँबाट जाने हो कि नै?
जाने हो।
चलो चलो अब दाँते नङ्ग्रा भएर बाटो लाग्दै गर त।
जाऊ त्योबाट देख्छ त।
जाऊ जाऊ, सबैजना देख्यौ अनि बन्चरो लिँदै होला म आउला। सो गाइज अहिले चाहिँ होइन यहाँ चाहिँ लास्टै रेउलो रहेछ होइन, पहिरो लडेको रहेछ। पहिरो लडेको पनि होइन, माथि रोड आएको थियो नि, त्यही भएर चाहिँ लास्टै माटो ढुङ्गाहरू लडेर चाहिँ यस्तो भएको छ होइन। यहाँ चाहिँ अवस्थाहरू। जान सकिन्छ त? जान सकिन्छ कि नै? यस्तो सब अवस्था चाहिँ ओहो पञ्चरा बोकेन हैरान छ हेर्नु कोहीलाई।
कोहीलाई
म पनि आउने हो कि? चिबी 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 गर्थ्यो त।
वरपर देखा हामीलाई।
पाउने पाउने यस्तो गर्ने हो क्या? तिमीहरू हिँड्नै जान्दैनौ यार। चाँडो हिँड्नु नै त फेरि गौरी छाम्छ कि क्या हो?
घरमा मलाई त जाउँ।
बाटो बनाउने
छिटो आऊ।
यता आइसक्यौँ।
भाउजूलाई हैरान परेको। यहाँ चाहिँ यस्तो थिन्थ्यो बाटो होइन, यहाँ चाहिँ लास्टै माटोहरू आएर।
अहिले त टक्क टक्क आउनु कम धोयो हामीलाई अगाडि आया। सबभन्दा गाह्रो मलाई भएछ।
सबभन्दा गाह्रो चाहिँ यिनलाई भएछ क्या जस्तो लाग्यो मलाई चाहिँ।
यिनले त बाटो बनायो, बाटो नआयो।
है हेर्दै गालो न कालो लाग्ने। गाइजहरू अहिले चाहिँ यहाँ रेउलो पार गरेर चाहिँ बस्न आँटेको छु है। होइन गौरी, कस्तो भयो अवस्था?
धेरै गाह्रो भयो क्या त्यहाँदेखि आउनु। यस्तो बाटोमा के जाने होला त?
समस्या छ, समस्या। माथिल्लोपट्टि जानु बाटो जाने हुन्छ हो, त्यहाँबाट त्यहाँ चिउरा हात्तीबाट तल झरेन, त्यहाँबाट त्यो रोडबाटै आउने त्यही होला जस्तो मान्दैछु।
जाने त्यसै।
तल पनि बाटो हुनु पऱ्यो नि त छ, त्यो भएर चाहिँ बाटो बनाउनु मिल्यो।
छ
हामी चाहिँ जान्ने भएर चाहिँ यो बाटो आउनु खोजेको, त्यही भएर चाहिँ लास्टै दुःख पाइयो है। गाइजहरू यता त खोलातिर चाहिँ घामै लागेको रहेनछ है, तिनीहरू चाहिँ आउँदैछन्। म चाहिँ अघि आएर बसेको, लास्टै थाक्यो यार, यो उकालो काट्नु पनि सकिन्न। यस्तो छ अवस्था। चौरतिर त घाम लागिरहेको छ पुरै मेर्नस, कोही चालै गर्दैन, लाठी लाठी घोलेर नि सबै।
लाठी गलेरी होइन हामी।
सेस्या फेस्या उखालो न,
उकालो भएर धेरै गाह्रो भएछ, त्यही भएर हो नि भोलि।
त्यही भएर त होला नि त, त्यही भएर त लाग्यो त मलाई त। उखालो पनि कति उखालो यार, माटो बन जाने पनि लास्टै गाह्रो हुन्छ। हेर्नुहोस् हाम्रो
पारो तेल भने के हो? हाम्रो खाम भाषाबाट पारो तेल भने के हो?
तेल पार
पारो तेल भनेको तेल पारो गाइज, उल्टो भाषा पनि सिक्नु होला है, हामीसँग जोडिनु होला होइन गाइज। लास्टै जारो भयो, जारो पनि भयो, गाह्रो पनि भयो, बन्चरै 10 किलो छ
यो
है। त्यो रुख त पुरै सुक्यो क्या
त्यति
नि, हेर्नुहोस् है। यो गौर त सबैभन्दा लास्टै लास्टै पुगेछ,
बसौँ। निदान लाग्यो म त अहिले।
निदाउन लाग्यो गौर त होइन। मेरो त सबैभन्दा अप्ठ्यारो ठाउँ भनेको यहीँ हो है बाबुजी है, टोपी देखाइदिनु भने टोपी नदेखाइ नहुने भइरहेको छ गाइजहरू होइन। लास्टै जाडो हुन्छ, त्यही भएर चाहिँ लगाउनै पर्ने जरुरत पर्छ होइन। यहाँ चाहिँ लास्टै अप्ठ्यारो छ नि त, त्यही भएर चाहिँ यहाँ बनाउन आँटेको एउटा भिडियो है। यहाँ धेरै अप्ठ्यारो छ नि त, मलाई त लास्टै अप्ठ्यारो लाग्छ। हेर्नुहोस् गाइजहरू, हिँड न हिँड। यी बाटो चाहिँ यस्तो छ, सबभन्दा मुस्किल बाटो यही हो मेरो चाहिँ, मेरोभन्दा पनि सबैको होला सायद होइन। लास्टै गाह्रो हुन्छ नि त दाउराको भारी सँगसँगै आउने पनि होइन गाइस। यस्तो छ बाटो, यहाँ टेक्नु पऱ्यो, फेरि यहाँ टेक्नु पऱ्यो, गर्नु पऱ्यो होइन गाइस। अब चाहिँ अल्टै छ, अब बन पुग्न पनि यस्तो छ बाटो। छिटो आउनुहोस् हजुरहरू, किन हो यस्तो ढिलो गराइ?
बाटो अप्ठ्यारो छ के?
है गौरी, त्यो तान्ने फाल्दा अहिले ठारेभित्र अल्काल्छ, अल्झ फल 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 फल, त्यो आउँदाखेरि बाधा नपरोस्। है यत्तिकै बनाइ फाल्यो भने गयो आएर कि पग्ने क्या,
तिनीहरूले अट्काएको, तिनीहरू आउँदै आउँदैन अहिले।
आँसीले काट्ने
त्यो अल्झाउँथ्यो त।
आँसु दिनु त भाउजू,
मोबाइल लहर पाइरहेको नआन्नु कि यहाँलाई दौडो यहाँ
खल्ना
खल्यान जाँदै भयो।
तल जान्छ हाँसी।
हुन्छ अलि धान काटिन्छ।
अहिले आउँछु र कति आउँछु र कति फोन अहिले काट्छु नकाटे हामी ल ल।
आऊ आऊ अहिले आँसु तल गयो भने दौडो
फेरि बाख्रा ल।
बिर्किएर अहिले हेर्दै।
सबभन्दा फर्स्ट को आउने त्यसले।
सो गाइज अहिले चाहिँ यहाँ ढुङ्गाखानीको वनमा पुग्यौँ है, जाँदैछौँ गाइज है। हामी चाहिँ यस्तो छ वनको अवस्था चाहिँ, घाम लागेको छैन,
बोल्नु पुगिसक्यो।
वन पुगिसक्यौँ गाइज है। यहाँ चाहिँ लास्टै माथि रोड आइन हो कि पहिलो रे भाउजू, यो त्यत्तिकै पहिलो रे
रोट अरे।
रोड आएको रहेछ, त्यही भएर चाहिँ लास्टै बाटाघाटाहरू बिग्रेर यस्तो अवस्थाको छ होइन। गाइजहरू मेरो अवस्था चाहिँ यस्तो छ। अनि जाडोले अब टोपी त नलगाइ नहुने हुन्छ होइन, त्यही भएर चाहिँ टोपी लगाएको छु गाइजहरू।
चिसो हुन्छ।
चिसो हुन्छ नि त खोलातिर, यस्तो चिसो हुन्छ गाइज, त्यही भएर चाहिँ अब यिनीहरू चाहिँ खरो काट्दैछन्, लाइन लगाएका छन् होइन। 1 2, number 1, number 2, number 3,
Number 3
number 4
number 4, number 5, number 5 है, म नम्बर 5।
4 होइन 4।
अब फेरि वनमा दाउरा तुल्याउने ठाउँ पुगेपछि फेरि भेट्नेछु गाइस है। नछुटाइकन हेर्नु होला हाम्रो गाउँले जीवनको भिडियोहरू। सो गाइस यता त लास्टै घाम लागेको रहेछ होइन, यता चाहिँ उतातिर लागेको रहेछ, कहीँ कहीँ लागेको छ होइन, छेउछाउ कहीँ कहीँ कसो लागेको छ घामहरू। अहिले पाइयो घामको दर्शन चाहिँ गाइस है, यस्तो छ घाम। टोपीले नछार्ने भयो घाम लाग्यो भने। सो गाइज अहिले चाहिँ हामी वन पुगेर पनि दाउरा खोज्न लागिसक्यौँ है। तिनी दुई नन्ना भाउजू त उता पारी ऊ ठक ठक्क आवाज आउँछ नि त, त्यतै लागेका छन्। यो सुक्या छ र होइन गाइज, हामी त बाटो खोज्दै जान लाग्छौँ, बाटो पनि खोज्ने दाउरा पनि खोज्दै जाँदैछु होइन। अबदेखि चाहिँ भिडियो हुँदैन, सिधै घरमा भेट्ने हुन्छ, या त भिडियो बनाउने बेलामा बनाउने छु है। त्यही बेला हेर्नुहोस् होला, हेर्नु होला। बाटो त यस्तो छ, खोज्दै जानुपर्छ यहाँ। हो बाटो त हो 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 ओहो हो हो हो, कहीँ नै त बाटो त आमा।
सो गाइस यति बेला चाहिँ हाम्रो दाइले दाउरा चिर्दै हुनुहुन्छ र दाउराहरू त्यतै धेरै थुपार्नु भएको छ। अनि भाउजू हुनुहुन्छ अनि म अनि दिदीहरू चाहिँ पर तल वनमा दाउराहरू काट्दै हुनुहुन्थ्यो, तर हामी चाहिँ माथि आयौँ। कराउँदै हुनुहुन्छ दिदीहरूले, कराउँदै। हजुर पुग्यो, भारी पुग्यो। ए हामीहरू आउन आँट्यौँ, हामीहरू आउन आँटेको। हजुर बिटा पुग्यो। के कता भन्नुहुन्छ?
कति बनायो अरे?
ए हाम्रो पनि बिटो पुगिसक्यो। बिटो पुग्यो भन्ने। अनि भाउजू चाहिँ यस्तो पास हुनुहुन्छ कि फेरि बजाउनु त ल।
ए बन्छ
हजुर।
लाग्दैन क्या।
सो गाइस दाउरा चिरेर पनि भ्याइसक्यो है। यहाँ चाहिँ दाउराको चोइलाहरू छन् अनि गाइजहरू घाम लागेर यतातिर त घामै लागेको छैनन्, त्यही भएर चाहिँ जाडो भरेस्टै जाडो छ है होइन। यो चाहिँ 3 बिटा हुने हुन्, कस्तो छ 3 बिटाको दाउरा चाहिँ, तिनीहरू चाहिँ छापा काट्न गएको छन् है। ऊ त्यतातिर धेरै माथि आएको छौँ हामी चाहिँ।
सो गाइज अहिले चाहिँ हामी चाहिँ आगो फुकेर ताप्न लागेको छौँ होइन। अब लास्टै जाडो भयो नि त, अब घाम पनि लागेन, लास्टै उडिसक्यो घाम पनि।
भोक पनि लागिसक्यो।
यहाँ चाहिँ अब नास्ता तयार हुँदैछ। बहिनी के बन्दैछ भने त?
चटपटे।
चटपटे गाइज है, हामी चाहिँ चटपटे बनाएर खान लाग्यो, चुक्लो चुक्लो पिरो पिरो
पारा आउँछ नि
दाइ दाइ गरे यो पानी ल्याउनु न।
होइन।
पहिला
पानी दियो त। हेलो गाइज, पानी दियो
मौवा
होइन। आज त उता उता
देखाइ
चटपटे
होइन। यहाँ चाहिँ अब दाउराहरू भारी पुग्याएर हिँड्नु छ, हामी चाहिँ माथिबाट भारी पुग्याएर आइसक्यौँ होइन। यिनीहरू चाहिँ
हामी बिनामा चिया खाँदैन।
त्यस्तो होइन नि त। जा गौरी देखा चटपटे चटपटे
के अहिले देखाउँला के बनाएपछि अब मेरो
ल है। सो गाइज चटपट तयार हुँदैछ। यस्तो भिडियो अप्ठ्यारो ठाउँबाट भिडियो बनाउँदैछु हेर्नुहोस्। यहाँ चाहिँ यस्तो छ अवस्था। यी नास्ता अब बन्नु पर्यो, बन्दैछ।
बन्न पनि यस्तो धाँधली गर्नु आगोहरू फुकेर
आगो तापेर यस्तो अवस्थामा म छु हेर्नुहोस्।
दाइ दिदी र चिया चिया गर्नुहुन्छ क्या।
यिनले तिनवटा रोटी खायो न किन?
तिनवटा ढाल्नुहुन्छ मलाई एक घन्टा रोटा त्यो सबैलाई एक घन्टा ल्याएर दिनु हुन्थ्यो।
दियो त नुन चाख्ने तै।
गौरीले आउँदा खाइन।
मैले दुइटा खाएँ।
यिनले त खान हुन्थ्यो नि त गरायो त।
नुन चुक कस्तो छ?
थाहा पाइने नि यिनले यसलाई त।
आगो त आगो फुक्यो टक्क लगाएर होइन।
खाइने भन्दा मस्त खानु नि त।
सबैले यो च्याउ त, यो च्याउ त
अहिले त पानी हाल्नु।
भाउजू, यो च्याउने क्या।
है चिया खाऊ त।
नुन खाएन नि गर्ने।
गौरी तँ पनि यो चिया क्या दे, तिमी पनि गाइज पनि यता च्याउ त।
चिया गरे।
खर्या खर्या पानी नखाने।
सो गाइज अहिले चाहिँ चटपटे खाँदैछौँ है सबैले। यस्तो बबाल चटपटे भएछ कि मलाई चाहिँ यहाँ अलग्गै बनाइदिया, सबै खाल्छ भन्न क्या। त्यही भएर चाहिँ अब छिटो खाने मान्छेको त्यही हो फाइदा है। अनि यिनीहरू चाहिँ सबै मिलाएर खाँदैछन्। वाइट यहाँ देख्नुहोस् गाइजहरू आगो फुकेका छन् र नक्क तातिँदैछन्। यहाँ बिटो पुर्याएको छैनन्, राति छाम्दै जानुहुन्छ अँध्यारो गाइजहरू। गाइजहरू अहिले चाहिँ यहाँ बिटो बाँध्न लागेको छन् है। दुईवटा बिटा तिनवटा बिटो चाहिँ त्यहाँ त छन्, तल्ती पाखाले छौँ। अनि यहाँ चाहिँ भाउजूले बिटो बाँड्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ दिदीको बिटो बन्दैछ, गौरीले बिटो बाँधिँदैछ। कति बाङ्गा दाउरा त ल्यायो त्यो के हो त्यो? त्यो पक्ने है, पक्ने पक्ने त्यसलाई चाहिँ मै ठिक पार्छु। फाइनली गाइज अब चाहिँ जान लागेको छौँ होइन, पाँचौँ पाँचौँ जनै गाइज है। के भयो भाउजू? त्यो तानी फालिदिनु त्यो भए। त्यो त अहिले त यता सारेन ठोकिदिएको थिएँ त, आफै सिफत लगाइ फालिदिने। यस्तो छ बिटोहरू गाइज है। यहाँ चाहिँ लास्टै सेक्युरिटी क्या, बन्चरो लिएर ल्याऊ अलिकति
मलाई
दे होइन गाइज। हामीहरूले चाहिँ अलि तलतिर राखेको छौँ बिटो है होइन। अब चाहिँ यिनीहरू दुईवटा लट्ठा कोहाउन है, तलतिर गइया। यस्तो छ अवस्था वन जङ्गलको हरियाली। को बिटो त तल पुगेको छ ए। प्र्याङ्क, जस्ट प्र्याङ्क है गाइज। को ताउला त तल गएको नि त, ताउला को ताउला तल गएको नि त। फेरि क्या रे, फेरि क्या रे हेर्दा यता खानु मान्छे बोल्ने मान्छे कहाँ। यसो यस्तो बाटोमा जानुपर्ने हुन्छ गाइज है। गाइज अब चाहिँ टक्क एउटा बिछाउनामा भेटिन्छु ल। सो गाइज अहिले चाहिँ म यहाँ तल आएर पनि भिडियो राखिसकेको छु होइन। तिनीहरू चाहिँ आउँदैछन्। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै हिँडेको। अब आउने क्या आउने भाउजू त मेरो यतापट्टि दाउरा लाम्मा खानु, उतापट्टि छोटा खानु, अर्कै टाइपको रिलिङ लाग्छ।
अहिले बराबर भयो कि त्यति बाख्ने दिदी ताउने। म त यहाँ ओ अघि बाख्ने नि, अगाडि जाने होइन, अगाडि जाने होइन।
हामी सक्दैनौँ क्या।
अघि ए मेरो बिटो चाहिँ नि एउटा लहर माथि आइरहेको छ। हजुर।
एउटा कुम्मरा।
दाइ अडेनु न।
पक्कै चापरीको क्या हो? ल उठ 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 अरे अब
मेरो बिच नचढ्ने।
त्यस्तरी होइन क्या, थ्वाच पार न त है। सो गाइज, अहिले चाहिँ माउला घारेर पुगिसकेको छु है। ऊ त्यहाँतिरदेखि त्यहाँतिर बिटो राखेको छु मैले चाहिँ, तिनीहरू चाहिँ आउँदैछन् गाई। हेर्नुहोस् गाइजहरू, हेर्नुहोस्, हेर्नुहोस् गाइजहरू, हेर्नुहोस्। सबभन्दा फर्स्ट भाउजू पुग्नुभयो। घरको रहेछ खुट्टो चोल्ला
दाइ कता बाख्नु?
यहीँतिरै गरी यहीँतिर हाल्ने अरे। आफू चाहिँ भलकर आदमी यहाँ। मेरो हालत चाहिँ पसिना चाहिँ हैरान छ। तल बाले मैले ऊ त्यहाँ। यो चाहिँ माउलो घर हो गाइस है। घाटाबाट चाहिँ रोड आएको छ, त्यही भएर चाहिँ देखिया होइन होला। यो चाहिँ डालाहरूले गर्दा देखिया थिएन होला उतादेखि देखाउँदाखेरि। गौरी त बर्यो माथि लगाएर छ। त्यहाँतिर रेहुलामा के गरिरहेको थियो उता?
होइन छँदै।
छम्दै
एउटा खुट्टा झारी फाल्यो, एउटा खुट्टा झारी फाल्यो।
भाउजूले चाहिँ बसालिसक्नुभयो। मुन्टो सिधा हुन्छ कि यस्तै। आजको भिडियो चाहिँ मैले यहीँ खतम गर्दैछु है। घर गएपछि चाहिँ लास्टै लाज लाग्छ नि त, त्यही भएर चाहिँ यहीँ एन्ड गर्दैछु। मन पराएर हेरिदिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब सब गरिदिनु होला है।